गत भदौ 23मा काठमाडौँमा भएको शान्तिपूर्ण प्रदर्शनमा राज्यबाट गरिएको बर्बर दमनको भोलिपल्ट भदौ 24 गतेको विरोधमा नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 कविलासका लच्छुमान राई गम्भीर घाइते भए। टाउकोमा गोली लागेर ढलेका उनलाई कसले ट्रमा सेन्टर पुर्यायो थाहा छैन। अस्पताल पुग्दा उनको होस नै थिएन। अन्तिम बोली कतिबेला अवरुद्ध भयो थाहै भएन। त्यही कारण घर परिवारमा खबर आउन 4 दिन लाग्यो। उनी घाइते भएको अपुष्ट खबर घरमा 27 गते साँझ आयो। भोलिपल्टै अस्पताल पुगेकी आमाले छेद विच्छेद बनेको छोराको अनुहार हेर्न सक्ने अवस्था नै थिएन। च्याप्प खुट्टा समातेर भनिन्, यो त लच्छु हो। सुमसुमाउँदै छोरालाई अगाल्न खोजेकी मानकुमारीलाई रोक्दै चिकित्सकले आश्वस्त पार्दै भने, आमा, तपाईँको छोरालाई केही दिनमा ठिक हुन्छ। यही आश्वासनका कारण उनले आजसम्म छोराको मृत्युलाई पत्याउन सकेकी छैनन्। छोरा ठिक हुने त्यो केही दिन कहिल्यै आएन। अन्तत असोज 13 गते फुलपातीका दिन लच्छुमानले यो संसार सधैँका लागि छाडे। साधारण लेखपढ मात्रै गरेका लच्छुमान सानै उमेरदेखि अन्याय र अत्याचार विरुद्ध असाधारण साहसका साथ उभिन्थे। न्याय, समानता र परिवर्तनप्रतिको उनको चेतना गहिरो थियो। घरको कमजोर आर्थिक अवस्था, आम्दानीको स्थायी स्रोतको अभावपछि उनी 8 वर्षअघि राजधानी काठमाडौँ गएका थिए। उमेरले 90 वर्ष पार तर नागरिकतामा 82 वर्ष उल्लेख गरिएको आमा मानकुमारीलाई छोराले काठमाडौँ किन गएको भन्ने प्रश्नको उत्तर कहिल्यै दिएनन्। सात सातजना छोराछोरीपछि अर्थात् 15औं सन्तानका रूपमा जन्मिएका लच्छुमान परिवारको सबैभन्दा कान्छा सदस्य थिए। मेला परम र ज्याला मजदुरी गरेर घर चलाउँदै आएका लच्छुमान 2072 सालको भूकम्पको पुनर्निर्माण कार्य सम्पन्नपछि गाउँघरमा गुम्दै गएको रोजगारी र विवाह पश्चात थपिएको आर्थिक जिम्मेवारीले विदेशको यात्राको तयारीमा थिए। बाध्यताले विदेशको बाटो देखाए पनि मनले पनि मानिरहेको थिएन। दाजुभाइसँगको सल्लाहमा उनले परिवारको उज्ज्वल भविष्य र रोजगारीको खोजीमा श्रीमती र छोरीसहित काठमाडौँ पसेर ज्याला मजदुरी गर्न थाले। निर्माण क्षेत्रमा ज्याला मजदुरी गरेर पाउने आम्दानीले घर खर्च चलाउनु उनको बाध्यता थियो। बुबा आमाको दुःखमा हुर्किएका उनले जति गर्नुपर्ने दुःख आफू गरेर हुर्कदै गरेको आफ्नो छोरी र अनि यो देशका सन्ततिले भने त्यस्तो दुःख कहिल्यै पाउन नपरोस् भन्ने चाहन्थे। यही सपना पूरा गर्न पारिवारिक जिम्मेवारीको आर्थिक भारले थिचिए पनि अन्यायको विरुद्ध आवाज उठाउन समय मिल्न साथ उनी यस्तै अवसरको खोजीमा लाग्थे। जेनजी आन्दोलन उनको ती लक्ष्य र सपनाका लागि योगदान गर्ने अवसर बन्यो। परिवर्तनका पक्षमा उभिएका हजारौं युवाको आवाजसँगै आन्दोलनबाट गठन भएको वर्तमान सरकार र सचेत युवा पुस्ताको काँधमा अहिले त्यो अधुरो सपना पूरा गर्ने ऐतिहासिक जिम्मेवारी आएको छ।